केही दिन यता देशभरका विभिन्न स्थानमा पानी परिरहेको छ। यस वर्षको मनसुन देशभर विस्तार भएसँगै दैनिक जसो वर्षा भइरहेको हो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार अझै केही दिन निरन्तर वर्षा हुने सम्भावना छ। विशेष गरेर कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा अत्याधिक वर्षा हुन सक्ने आकलन गरिएको छ। त्यसबाहेक अन्य क्षेत्रमा पनि सामान्यदेखि मध्यम वर्षा हुने पूर्वानुमान महाशाखाले गरेको छ। मनसुनी वायुको प्रभावका कारण देशभर साधारणतया बादल देखिएको छ। हिमाली भूभागको थोरै स्थानमा हल्का वर्षा र हिमपात पनि भइरहेको छ। कतै मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा भएको छ। यो क्रम अझै केही दिन निरन्तर हुनेछ। महाशाखाको मौसम बुलेटिन अनुसार असार 18 गते बिहिबार दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। हिमाली र पहाडी भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा तथा हिमपातको पनि सम्भावना छ। लुम्बिनी प्रदेशको तराई भूभागका केही स्थानमा तथा बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। मधेस प्रदेश र कोशी प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन हुनेछ र चट्याङको पनि सम्भावना छ। मध्यमसम्मको वर्षाको पनि सम्भावना देखिएको छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना देखिन्छ। बिहिबार राति पनि देशभर साधारणतया बादल लाग्ने जनाइएको छ। देशको हिमाली भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागका साथै देशको पहाडी भूभागका केही स्थान, बागमती र गण्डकी प्रदेशको तराई भूभागका थोरै स्थानमा तथा कोशी र मधेस प्रदेशका तराई भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। गण्डकी प्रदेशको पहाडी भूभाग र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना देखिएको छ। यसैगरी असार 19 गते शुक्रबार पनि कतिपय क्षेत्रमा हल्का तथा मध्यम वर्षा हुने देखिन्छ भने केही क्षेत्रमा अत्याधिक वर्षा हुने आकलन गरिएको छ। शुक्रबार दिउँसो देशका हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। तराई भूभागमा आंशिक बादल लाग्नेछ। देशको हिमाली र पहाडी भूभागको केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा हुन सक्ने देखिन्छ। शुक्रबार राति देशभर साधारणतया बादल लाग्नेछ। कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली भूभागको केही स्थानमा तथा कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको हिमाली भूभागको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना देखिएको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा हुन सक्नेछ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र तराई भूभागका थोरै स्थानमा पनि मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना देखिन्छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र तराई भूभागको एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना मौसम पूर्वानुमान महाशाखाले उल्लेख गरेको छ।